नमस्कार, कार्यक्रम सुशासन सवालमा तपाईलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा विशेषतः हामीले सरकारी र सार्वजनिक निकायले प्रवाह गर्ने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र सुशासनयुक्त बनाउन सकिन्छ भन्ने विषयवस्तुहरू समावेश गर्ने गर्दछौँ। आजको कार्यक्रममा विशेषतः लामो समयसम्म सरकारी सेवामा काम गरिरहनुभएका र त्यस्तै गरी सुशासनको क्षेत्रमा लामो समयसम्म अनुभव प्राप्त एकजना व्यक्तित्व भोजराज पोखरेलसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी र उजुरी उप भएको छानबिन र छानबिनपछि भएका मुद्दा दायरका विषयवस्तुहरू पनि आजको कार्यक्रममा हामीले समावेश गर्नेछौँ।
राज्यको साधन स्रोत जे जस्तो छ त्यसको चाहिँ न्यायोचित रूपमा वितरण होस्, काखा पाखा कसैलाई पनि नहोस्। कुनै पनि अफिसमा जाँदाखेरि चाहिँ कसैलाई भन्नुपर्ने अथवा पैसा तिर्नुपर्ने केही नहोस्, सहज रूपमा काम होस्। जुन प्रतिनिधिहरूलाई चाहिँ हामीले चुनेर पठाएका छौँ उनीहरू चाहिँ एकाउन्टेबल हुन्, उनीहरूले जवाफदेही आफूले गरेका खराब र असल कुराहरूको लागि चाहिँ उनीहरू जवाफदेही हुन सकुन्। सरकारका काम कारबाहीहरू अथवा पात्रका काम कारबाहीहरू चाहिँ ट्रान्सपरेन्ट हुन्, जसले गर्दाखेरि चाहिँ सबैले छर्लङ्ग देखिराखुन् कि उनीहरूले के कसरी काम गरिरहेछ।
पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने जस्तै के तपाईँ हामीले लिने सरकारी र सार्वजनिक सेवा छ त? पक्कै पनि धेरैको मनमा एकपटक उब्जने प्रश्न हो यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय सुरु गरेको दण्डात्मक, प्रवर्धनात्मक र निरोधात्मक तीन खम्बे रणनीतिले भ्रष्टाचार नियन्त्रणमा सफलता मिल्नुका साथै सचेतनामा पनि वृद्धि भएको छ। पोखरेलले अख्तियारको अहिलेको अवस्थाबारे यसो भन्नुहुन्छ।
अख्तियारको पर्फर्मेन्सको कुराहरू हेर्दाखेरि अख्तियार इन्स्टिट्युसनको चाहिँ पहिलेदेखि नै हेर्नु भने अप एन्ड डाउन छ, कन्सिस्टेन्सी भएन। यो सबै लिडरसिपमा चाहिँ गएर अड्किराखेको कुराहरू छ। जुन लिडर अलिकति चाहिँ राष्ट्रप्रति जिम्मेदार भएको, अबोभ the self भएर काम गर्न सक्ने खालको लिडर पाउँदाखेरिको पर्फर्मेन्स अर्कै खालको छ। जहाँ लिडरसिपमा चाहिँ त्यो पदमा पुगेपछि त्यो पदबाट म आफू कसरी बनाऊँ अथवा जसले बनाएको उसलाई कसरी संरक्षण गरौँ भन्ने मान्यताबाट जाने कमजोर लिडरसिप परेको अवस्थामा चाहिँ केसहरूको चाहिँ अर्कै किसिमको हुन्छ होइन। यी दुःखद पाटोहरू र सुखद पाटोहरू दुवै नै छ। जहाँसम्म यतिखेरको कुरा गरौँ, मैले यतिखेरको चाहिँ जुन हिसाबले एकदम प्रोएक्टिभ भएर अख्तियार गइरहेछ त्यसको त, र त्योभन्दा पनि मलाई खुसी लागेको चाहिँ जस्तो गत वर्ष अख्तियार स्वयंले एउटा उसले चाहिँ स्टडी गरायो, रिसर्च गरायो र भ्रष्टाचारको अवस्था कहाँ के छ नेपालमा, यसका जिम्मेवार पक्षहरू को को हुन् र हामीले चाहिँ कहाँ अब चाहिँ केन्द्रित हुनुपर्दो रहेछ भन्ने आफ्नो मेनु आफैले नै तयार गर्न सक्ने उहाँहरूले जुन किसिमको काम गर्नु पर्यो त्यो त असाध्यै नै त्यो चाहिँ राम्रो काम सुरु गर्नुभएको छ। र अहिले जुन हिसाबले चाहिँ एउटा मोमेन्टम ल्याएको छ कारबाहीको र मुलुक कसरी थिलथिलो भइसकेको रहेछ र त्यो थिलथिलोबाट उकास्नको निमित्त अलिकति जनतालाई आशाको सञ्चार गराउनको निमित्त भएका प्रयासहरू चाहिँ सकारात्मक प्रयासहरू हुन्।
पछिल्लो समय भ्रष्टाचार विरुद्धका आवाज र उजुरी बढ्दै गएका छन्। नेपालको अख्तियारको अवस्था र उपस्थिति अन्य मुलुकले पनि उदाहरणका रूपमा लिने गरेको उहाँले बताउनुभयो।
संसारभरिमा हामीले गौरव गर्नुपर्ने एउटा विषय के छ भने जुन किसिमको हामीले इन्स्टिट्युसन बनायौँ, कन्स्टिट्युसनली जुन किसिमको इन्स्टिट्युसन बनायौँ, एउटा इन्डिपेन्डेन्ट, एउटा चाहिँ आफैले गर्न सक्ने होइन, त्यो खालको संस्थाहरू चाहिँ बिरलै कम छ। इन्डियाले नै हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ उदाहरण दिन्छ, नेपालको जस्तै हामीमा पनि किन नहुने भनेर भन्दाखेरि संस्थागत रूपमा बनाउनलाई हामीले चाहिँ एउटा एक फड्को अरूभन्दा हामी अगाडि बढ्यौँ।
त्यसो त अख्तियारले भ्रष्टाचार नियन्त्रणमा आफ्नो कामलाई तीव्रता दिए पनि भ्रष्टाचार बढ्दै गएको भन्ने टिप्पणीप्रति पोखरेलको बुझाइ यस्तो रहेको छ।
पहिलो कुरा त समाजको रिफ्लेक्सन हो। समाजमा जब टोटल एउटा चाहिँ एन्टाई भ्रष्टाचारको मान्यता बन्दैन, समाजले भ्रष्ट र नभ्रष्टको बिचमा चाहिँ विभेद गर्न सक्दैन, सबै हरेक व्यक्तिको आचरण, बोली वचन व्यवहार चाहिँ मोरालिटीसँग त्यो चाहिँ गाँसिँदैन, एथिकल कुराहरूसँग गाँसिँदैन, समस्या रहन्छ। एउटा जनताको कुरा। दोस्रो चाहिँ अब चाहिँ हिजोको भन्दा रिसोर्सको चाहिँ भोल्युम बढिरहेछ। रिसोर्स अहिले करप्सन कहाँ छ भन्दाखेरि दुई ठाउँमा देख्छु म। एउटा त्यो जसले त्यो रेभेन्यू कलेक्सन गर्छ त्यहाँ हुने चुहावट, अर्को खर्च हुने ठाउँबाट हुने चुहावट, दुईटा छन्। यी दुईटा पुवाल टाल्नको निमित्त अथोरिटीले सक्ने हो, तर त्यो टाल्नुभन्दा जिम्मेवारीमा भएका अथोरिटीहरूको प्रयास के हुन्छ भने त्यस्ता ठाउँमा आफ्नो मान्छे कसरी पठाउने, मेरो मान्छे पठाउने, अथवा पुवाल टाल्नुभन्दा पनि त्यो पुवालबाट चुहेर आउने रस मेरो अथवा मेरो नजिकको भागमा कसरी बेसी पार्ने भन्ने किसिमको मान्यता छ। दोस्रो कुरा। तेस्रो महत्त्वपूर्ण पाटो कहाँ देखिरहेको छु भनेदेखि सुशासनको हामीले कुरा गर्दाखेरि पोलिटिकल गभर्नेन्स सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो हो। पोलिटिकल गभर्नेन्स यतिखेर हेर्दाखेरि केही पाटाहरूले गर्दाखेरि समस्यागत भयो। एउटा चाहिँ राजनीतिक दलहरूसँग हाम्रो बढी अपेक्षा भयो, दलहरूलाई हामीले चाहिँ स्टेटले फन्डिङ गरेका छैन, चन्दा उठाएर चलाऊ भनेको छ, त्यसको नाउँमा जति पनि यो मुलुकको ठुल्ठुलो करप्सनहरू छ, पोलिटिकल फन्डिङको नाउँमा करप्सन बढिरहेछ र त्यो चाहिँ भ्रष्टाचारको मुहान भएको छ। त्यो मुहान नटालेसम्म यो कुराहरू गाह्रो छ।
पछिल्लो समय अख्तियारले सुरु गरेको स्टिङ अपरेसनमा रङ्गेहात पक्राउ पर्नेको सङ्ख्या पनि उत्तिकै बढ्दै गएको छ। स्टिङ अपरेसनमा रङ्गेहात पक्राउ परेको कार्यालयमा पटक पटक यस्ता घटना दोहोरिनु मानसिक सोचको उपज भएको पोखरेलको धारणा छ।
भन्दाखेरि हरेक व्यक्ति हरेकको भ्रष्टाचार एन्टाई करप्सनको इन्भाइरोमेन्टको कुरा गर्छ, त्यही भएर व्यक्तिगत रूपमा त्यो कुरा कसैले पनि पालना गर्न सकेका छैन। त्यस्तै जबसम्म समाजले पैसा कसरी लिएर आयो भन्दा पनि पैसा भएको मान्छेलाई मात्रै सर्वश्रेष्ठ देख्न थाल्छ एउटा, त्यसले चाहिँ गयो। दोस्रो कुरा चाहिँ अहिले मान्छेलाई के भयो भनेदेखि करप्सन गर्यो, आखिरमा 2-3 वर्ष जेल बसेपछि त फेरि त्यो आफ्नो भइहाल्यो नि, त्यो मेन्टालिटीले पनि, किनभने समाजको एक्सेप्टेबिलिटी कन्टिन्यू हुन्छ पैसा भएपछि भन्ने मान्यताले गर्दाखेरि लाजै छैन, लाजै नमान्ने अवस्था। अर्को चाहिँ के हो भने पैसा भए पनि जे पनि हुन्छ भन्ने मान्यता भएको छ। हेर्नुहोस्, पैसा भयो भने अख्तियारले समात्यो भने अन्तबाट पनि त्यो सफाइ पाइन सकिन्छ भन्ने मानसिकता पनि कतिपय अवस्थामा त्यो कुराहरूले खेलिराखेका देखिन्छ।
सचेत नागरिक भएर मात्र सभ्य समाजको परिकल्पना गर्न सकिन्छ। यस्तै भ्रष्टाचार नियन्त्रणका लागि पोखरेलले आम नागरिक सचेत हुन र एकजुट हुन सके मात्र सम्भव रहेको तर्क गर्नुभयो।
एन्टाई करप्सन मेन्टालिटी बनाएर जबसम्म आम नागरिकबाट हामीले प्रेसर दिन सक्दैनौँ, गाह्रो छ। यो चाहिँ म 46 सालको एउटा उदाहरण दिन्छु यहाँलाई। 46 सालको परिवर्तन पछाडि जतिखेर इन्टरिम सरकार थियो, इन्टरिम सरकार भएको बेला त्यहाँ माइबाप त कोही पनि भएन प्रोटेक्सन दिने, सबै अलमलमा थिए। के भयो भनेदेखि जनताहरू सुशासन भएन भनेर त्यसको एगेन्स्टमा चाहिँ उनीहरू आन्दोलन गर्यो, व्यवस्था परिवर्तन भयो र पहरेदारको रूपमा हरेक ठाउँमा उनीहरू बस्यो। काहीँ अफिसमा कसैले करप्सन गरेको थाहा पाउने बित्तिकै जनता पुगेर आफैले नै त्यो मान्छेलाई बाहिर लिएर आएर कालो मसुद दल्ने हो कि माफी मगाउने हो कि फिर्ता गराउने हो कि त्यो किसिमको हदसम्म उनीहरूले गर्यो। नागरिकले गरेपछि अब मान्छे डरायो, सामसुम्म जस्तै भएको थियो, निमिटान्य त होइन, एकदम तल गएको थियो ग्राफ। तर जब इलेक्सन भइसकेपछि त दाई कल्चर आयो, संरक्षण आयो, फेरि पनि बढ्यो। त्यसैले यस्ता भ्रष्टाचारलाई संरक्षण गर्ने संरक्षकहरूको अन्त्यको लागि नागरिक लाग्नु पर्यो।
सरकारले अपनाएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियताका कारण देशका सरकारी र सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचार तथा अनियमिततामा सफलता मिल्दै गएको छ। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा बिना शर्त तोकिएको समयमा पाउने वातावरणको सिर्जना नहुँदासम्म सरकार, नागरिक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता सङ्घ संस्थाको सहकार्य र एकता आवश्यक छ। दर्शकवृन्द, यो त थियो निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलसँग गरिएको कुराकानी।
यो कुराकानीपछि अब कार्यक्रममा पालो भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी, उजुरी उप भएको छानबिन र छानबिनपछि गरिएको मुद्दा दायरको विस्तृत प्रस्तुति।
यो साउन 1 गतेदेखि साउन 15 गतेसम्मको तथ्याङ्क हेर्दा हामी कहाँ तथ्याङ्क आउने क्रम चाहिँ जारी छ। त अहिलेसम्मको विश्लेषणबाट के देखिन्छ भने मुद्दा दायर कुल 10वटा यो 15 दिनको अवधिमा गरिएको छ। 10वटा मुद्दा दायरमा 18 व्यक्तिलाई आरोपित बनाएर मुद्दा दायर गरिएको छ र 18 व्यक्तिमध्ये 15जना राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ र 15जना मध्ये उपसचिव सरहका 3जना, शाखा सरहका 5जना र नासु सरहका 5जना गरी 15जना राष्ट्रसेवक र 3जना बिचौलिया लगायत अन्य व्यक्तिहरू विरुद्ध चाहिँ मुद्दा दायर गरेको अवस्था छ यो 15 दिनमा। भने यो रङ्गेहात कारवाहीतर्फ कुल 16वटा रङ्गेहात कारवाही भयो। त्यसमा 48जना व्यक्तिहरू नियन्त्रणमा पर्नुभएको छ अहिले र 48जना व्यक्तिहरूमध्ये यो उपसचिव सरहका 2जना, शाखा सरहका 16जना र नासु सरहका 11जना गरी 39जना राष्ट्र सेवा कर्मचारी र बिचौलिया लगायत अन्य व्यक्तिहरू 9जना गरेर 48जना व्यक्तिहरू नियन्त्रणमा पर्नुभएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2076 साल साउन 2 गते डिभिजन सडक कार्यालय दमौलीका कम्प्युटर अपरेटर प्रकाश पौडेल र वाइल्ड स्ट्रङ कन्सल्टेन्सीका सुमित शाहीलाई पक्राउ गरेको छ। सडक स्तरोन्नति सम्बन्धी योजनाको भुक्तानी गरिदिए बापत सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरीका आधारमा अख्तियारको कार्यालय पोखराबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। यस्तैगरी आयोगले मिति 2076 साल साउन 3 गते रामनगर गाउँपालिका सर्लाहीमा कार्यरत इन्जिनियर रामजी बाबु यादवलाई घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालय बर्दिवास महोत्तरीबाट खटिएको टोलीले पक्राउ गरेको छ। यादवले सेवाग्राहीसँग गाउँपालिकाको बजेटबाट विद्युत जडान गर्ने कार्यको प्राविधिक मूल्याङ्कन सहितको कार्य सम्पन्न प्रतिवेदन तयार गरी भुक्तानी दिन सहज गराइदिए बापत सेवाग्राहीसँग घुस माग गरेका थिए। यस्तैगरी आयोगले साउन 3 गते जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दोलखाका सिनियर डिभिजन इन्जिनियर प्रकाश अधिकारीलाई पक्राउ गरेको छ। विभिन्न उपभोक्ता समितिहरू तथा अन्य कम्पनीहरूसँग घुस रकम लिई बा 1 झ 5280 नम्बरको सरकारी गाडीमा काठमाडौँ आउँदै गरेका अधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले भक्तपुरको जगातीबाट 13,38,500 सहित नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले साउन 3 गते सिराहा गोलबजार नगरपालिकाका सब इन्जिनियर उमा श्रेष्ठलाई पक्राउ गरेको छ। शौचालय निर्माणको भुक्तानी दिन सहज गराइदिए बापत 50,000 घुस बापतको रकमसहित आयोगको कार्यालय बर्दिवास महोत्तरीबाट खटिएको टोलीले सब इन्जिनियर श्रेष्ठलाई पक्राउ गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साउन 4 गते कर्णाली नदी व्यवस्थापन कार्यालय बर्दियाका engineer Kamal Sitaula, engineer Vishweshwar Prasad Shah, engineer Hariprasad Chaudhary र सवारी चालक टङ्कप्रसाद ओझालाई पक्राउ गरेको छ। उनीहरूले निर्माण योजना तारजाली भर्ने कामको बिल रकम भुक्तानी गरे बापत सेवाग्राहीसँग घुस रकम मागेको सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालय नेपालगञ्जबाट खटिएको टोलीले 15 लाख घुस बापतको रकमसहित रङ्गेहात नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साउन 6 गते प्रहरी चौकी बगाहा रूपन्देहीमा कार्यरत प्रहरी सहायक निरीक्षक प्रेमबहादुर थापालाई पक्राउ गरेको छ। हार्डवेयरका सामानहरू बिक्री वितरणका लागि सहज बनाइदिने भनी सेवाग्राहीसँग घुस माग गरी पटक पटक दुःख दिई व्यवसायमा कठिनाई पुर्याएको सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालय बुटवलबाट खटिएको टोलीले प्रहरी सहायक निरीक्षक प्रेमबहादुर थापालाई सेवाग्राहीसँग लिएको 3,500 घुस रकमसहित रङ्गेहात नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। यस्तैगरी द्रुत कारवाहीकै क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साउन 6 गते अस्थायी ट्राफिक प्रहरी पोस्ट कोशी कटान सुनसरीमा कार्यरत प्रहरी जवान भरत कटुवाललाई पक्राउ गरेको छ। काकडभिट्टा काठमाडौँ चल्ने गाडी सञ्चालनमा सहजता गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रकम मागेको सूचना एवं उजुरीका आधारमा इटहरीबाट गएको अख्तियारको टोलीले प्रहरी जवान भरत कटुवाललाई सेवाग्राहीसँग लिएको 5,000 घुससहित रङ्गेहात पक्राउ गरेको हो। आयोगले साउन 8 गते महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँका प्रहरी नायब निरीक्षकद्वय रमेश बहादुर पाण्डे र राजु स्वर्णकारलाई पक्राउ गरेको छ। सार्वजनिक मुद्दा चाँडै मिलाइदिने भनी सेवाग्राहीसँग घुस रकम माग गरिरहेको सूचना एवं उजुरीका आधारमा आयोगको टंगालबाट खटिएको टोलीले प्रहरी नायब निरीक्षक द्वय रमेश बहादुर पाण्डे र राजु स्वर्णकारलाई सेवाग्राहीहरूसँग लिएको 18,000 घुस बापतको रकमसहित रङ्गेहात नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। जिल्ला प्रशासन कार्यालय दोलखाले साउन 8 गते घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय दोलखामा कार्यरत खरिदार प्राविधिक पुष्कर अधिकारीलाई पक्राउ गरेको छ। होटल व्यवसाय दर्ता गरिदिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा खरिदार पुष्कर अधिकारीलाई सेवाग्राहीहरूसँग 4,000 घुस लिँदै गर्दा पक्राउ गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीले 2076 साल साउन 11 गते सशस्त्र प्रहरी बल नम्बर 4 गढ इनरुवा सुनसरीका सशस्त्र प्रहरी जवान बलराम यादवलाई पक्राउ गरेको छ। व्यापारमा सहजीकरण गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रकम माग गरिरहेको सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले सशस्त्र प्रहरी जवान यादवसँग 1,50,000 घुस लिइसकेको अवस्थामा पक्राउ गरेको हो। आयोगले साउन 12 गते जिल्ला स्वास्थ्य कार्यालय म्याग्दीका निमित्त कार्यालय प्रमुख भीमप्रसाद आचार्य, स्टोर किपर अधिकृत छैटौं रघुनाथ रेग्मी, लेखापाल हरिशङ्कर शर्मालाई घुस बापतको रकम लिँदै गर्दा रङ्गेहात पक्राउ गरेको छ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साउन 13 गते रङ्गेहात पक्राउ गरेको अर्को समाचार छ। मालपोत कार्यालय सिराहाका नायब सुब्बा मिथिलेश्वर ठाकुर र लेखापढी व्यवसायी राजवंशी चौधरीलाई जग्गाको मही लगत कट्टा गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा आयोगको टोलीले पक्राउ गरेको हो। यस्तै गरी आयोगले राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँका जनस्वास्थ्य अधिकृत राम अवतार गुप्तालाई पक्राउ गरेको छ। गुप्ताले सेवाग्राहीसँग जनचेतनामूलक सामग्री रेडियोमा प्रचार प्रसार गरे बापत घुस माग गरेका थिए। यसैगरी आयोगले साउन 14 गते नापी कार्यालय इनरुवा सुनसरीका सर्वेक्षक मागेन महतो र लेखापढी व्यवसायी रामनारायण पोदारलाई पक्राउ गरेको छ। जग्गाको नक्सा सुधार गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेको भन्ने सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालय इटहरीबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। यसैगरी आयोगले साउन 15 गते जिल्ला प्रशासन कार्यालय बाराका नायब सुब्बा सनोज महतोलाई पक्राउ गरेको छ। उनले पुरानो मुद्दाको पेशी चढाई चाँडै मुद्दा सकिदिने भनी विभिन्न बहाना बनाई सेवाग्राहीसँग घुस माग गरेका थिए। आयोगको कार्यालय हेटौडा मकवानपुरको टोलीले उनलाई पक्राउ गरेको हो। आयोगले मिति 2076 साल साउन 17 गते काभ्रे जिल्लाबाट 5 जना प्रहरी कर्मचारीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रहरी हवलदार भक्तबहादुर हायु, प्रहरी हवलदार रामहरि मानन्दर, प्रहरी जवान तेजप्रसाद भट्टराई, प्रहरी जवान ज्ञानबहादुर लामगादे र प्रहरी जवान हरिश्चन्द्र बानिया रहेका छन्। अब कार्यक्रममा पालो भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी, उजुरी उप भएको छानबिन र छानबिनपछि गरिएको मुद्दा दायरको विस्तृत प्रस्तुति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गएको साउन 1 गतेदेखि यता विशेष अदालत काठमाडौँमा विभिन्न आरोप पत्र दर्ता गराएको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारले पटक पटक गरी जम्मा रु 1 करोड 28 लाख घुस रिस्वत लिएको सप्रमाण पुष्टि हुन आएकोले निजलाई बिगो रु 1 करोड 28 लाख कायम गरी भ्रष्टाचार निवारण 59 को दफा 3 को उपदफा 1 र दफा 3 को उपदफा 1 को देया झ बमोजिमको जरिवाना र कैद सजाय र दफा 24 बमोजिमको थप सजाय हुन समेत माग दाबी लिई विशेष अदालतमा मुद्दा दायर गरिएको छ। र त्यसै गरी डाक्टर रामहरि रौनियारले रिस्वत लिने खाने कार्यमा मतियार भई कार्य गरेको तथ्य सप्रमाण पुष्टि हुन आएकोले निजलाई बिगो रु 8 लाख कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 र दफा 3 को उपदफा 1 को देया ङ अनुसार कैद र जरिवाना हुन माग दाबी लिई विशेष अदालतमा काठमाडौँमा आरोपपत्र दायर गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर राजकुमार रौनियार विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। धरानस्थित प्रतिष्ठानको होस्टेल तथा फार्मेसी भवन निर्माणको मोबिलाइजेसन रकमको भुक्तानी दिँदा र विभिन्न मितिमा रनिङ बिलको भुक्तानी दिँदा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारले पटक पटक कमिसन बापत घुस लिएको भनी अडियो भिडियो सहितको उजुरी परेपछि रौनियारलाई आयोगको टोलीले 8 लाख घुस लिँदै गर्दा पक्राउ गरेको थियो।
उक्त प्रतिष्ठानका उपकुलपति प्राध्यापक राजकुमार रौनियारलाई उजुरी निवेदकबाट घुस रिश्वत लिई सोही प्रतिष्ठानमा हाउस अफिसरको रूपमा कार्यरत आफ्नै भतिज डाक्टर रामहरि रौनियारलाई आफ्नो निवासमा राख्न पठाइसकेपछिको अवस्थामा पक्राउ गरिएको थियो। आयोगबाट थप अनुसन्धान हुँदा राजकुमार रौनियारले उजुरी निवेदकबाट पटक पटक गरी 1 करोड 28 लाख घुस लिएको सप्रमाण पुष्टि हुन आएको छ। राजकुमार रौनियार र उनका भतिजा डाक्टर रामहरि रौनियारलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम सजायको माग दावी सहित विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। आयोगले 2076 साल साउन 8 गते बारा जिल्ला प्रसौनी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय परसौनी बाराका योजना शाखाका खरिदार विनोद प्रसाद यादव समेत दुईजना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले 76 साल साउन 9 गते काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका नायब सुब्बा कृष्णप्रसाद सोती विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। सेवाग्राहीसँग सामाजिक विकास विभाग मार्फत कार्यान्वयनमा आएको रकमको कार्य सम्पादन गरी रकम भुक्तानी गरे बापत घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालयबाट खटिएको टोलीले सेवाग्राहीसँग लिएको 1,07,000 घुस रकमसहित पक्राउ गरेको थियो। आयोगले साउन 14 गते खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जामा कार्यरत इन्जिनियर बसी अख्तर मोहम्मद उप विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। इन्जिनियर बसी अख्तर मोहम्मदले खानेपानी आयोजनाको भुक्तानी दिए बापत विभिन्न बहाना बनाई सेवाग्राहीहरूसँग कमिसन बापत रकम माग गरेको सूचना एवं उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखराले रङ्गेहात पक्राउ गरेको थियो। आयोगले मिति 2076 साल साउन 15 गते बारा जिल्ला पचरौता नगरपालिकाका इन्जिनियर रामप्रकाश सतार उप विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। आयोगले 2076 साल साउन 15 गते जलस्रोत तथा सिँचाइ विकास डिभिजन भोजपुरका सिडिई मोहन बाबु यादव उप विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। सडानन्द नगरपालिका वडा नम्बर 13 बोयामा रहेको छागे खोला सिँचाइ कार्यक्रमको रनिङ बिल पास गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस माग गरिरहेको सूचना एवं उजुरीका आधारमा आयोगको कार्यालय इटहरीको टोलीले सिडिई मोहन बाबु यादवलाई सेवाग्राहीहरूसँग रु 1,80,000 घुससहित पक्राउ गरेको थियो। हो, सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने हरेक किसिमको सेवा बिना शर्त सेवाग्राहीले पाउनुपर्छ भने सेवा प्रवाह गर्ने निकायका अधिकारीहरूले पनि बिना शर्त सेवा प्रवाह गर्नुपर्दछ। यदि कहीँ कतै सेवा दिने र लिने काममा अवरोध, अप्ठ्यारो, असहजता भयो भने त्यसमा एउटा सचेत नागरिकको हैसियतले तपाईँले पनि आवाज उठाउन जरुर आवश्यक छ। यदि त्यस्तो आवाज हामीले उठाउन सक्यौँ भने भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण गर्न सहयोग पुग्नेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।